गाउँको घर छोडेर सासू आमालाई गाउँमै छोडेर सागर र कान्छी अनि सागरका भाइ भने सहर पुगिसकेका छन्। सहरमा पुरानै साउले काम दिने कुरा भएपछि पुनः त्यही घरमा गएका हुन् भने त्यो घरकी घरबेटी दिदीले भने सागर र कान्छीलाई पहिलाकै तपाईहरूको कोठा सफा गरेर राखिदिएकी छौ, सिधै गए हुन्छ भनेर पाहुनालाई जस्तै सेवा संस्कार सिकाउँदै अर्थात् बताउँदै भित्र लगेर गए। तर यता प्रिया भने आफ्नो गाउँमा भएको लफडाले गर्दा माग्ने जत्तिकै बनेर धुलै धुलो माटै माटो बनेर रोडमा मान्छेहरूसँग काठमाडौँसम्मको लागि मलाई लिफ्ट दिनुहोस् न भन्दै बाइक र गाडीहरूसँग सहयोग माग्दै थिइन्। त्यति नै बेला एकजना बुढा मान्छे आएर उसलाई सहयोग गर्छन्। तर ती बुढा मान्छेले भने उसँग नकारात्मक सोचेर काठमाडौँसम्म लिएर आएका हुन्छन् भने आफ्नी घरकी श्रीमतीसम्म पनि आज म घर आउँदिनँ, भोलि मात्रै आउँछु, साथीकोमा गएको छु है भन्छन्। बुढा मान्छेलाई पनि तरुनी देखेपछि चम्किनु पर्ने गाँठे र त्यहाँबाट जसोतसो झुक्क्याएर काठमाडौँसम्म आइपुग्छिन् र काठमाडौँसम्म आइपुग्दा कान्छीलाई दुःख दिने, सागरलाई दुःख दिने केटी त्यहीँ घुम्दै हिँडिरहेकी रहेछ र प्रिया र उसको भेट हुन्छ। तर ती केटीले प्रियालाई चिनिहाल्छ। तर प्रियाले कतै यो त्यही बदमासको आफ्नै मान्छे अर्थात् श्रीमती त कोही होइन, भोलि मलाई यसले अप्ठ्यारो पारी भने त भन्ने कुरा शङ्का र उपशङ्का भने हुन थाल्छ। त्यहाँबाट एक अर्कामा चिनजान भइसकेपछि उनीहरू एक अर्कामा गहिरो मित्रता र साथी बन्न पुग्छन् र प्रियाले त्यसलाई साथमै लिएर आफ्नै कोठामा राख्ने प्लान बनाएर जान्छन् र आफ्नो सहरमा भएको बोयफ्रेन्डसँग पुनः भेटेर दुःख पाएका सारा कुराहरू गर्छु भनेर हिँडेकी हुन्छन्। तर जुन कोठामा प्रिया बस्थिन् त्यही कोठामा जुनेले प्रियाको आफ्नो बोयफ्रेन्डसँग बिहे गरिसकेको भेट्छन्। त्यो देखेपछि आफ्नै साथीले आफ्नै बोयफ्रेन्डसँग बिहे गरेको देखिसकेपछि छाँगाबाट खसेझैँ हुन्छन् प्रिया। बिचरा किन यस्तो गर्यो, कसले यस्तो गर्यो, कसरी यस्तो भयो सम्म पनि भन्न नपाएर छाँगाबाट खसेझैँ भएर हेरिरहन्छन्। जुने र त्यो केटाले पनि प्रियालाई निहालिरहेका हुन्छन्। के अब सागरले आफ्नी आमालाई गाउँमा छोडेका छन्, ती बुढी आमा पुनः फिर्ता ल्याउँछन् होला त? ल्याउनु पर्छ या पर्दैन होला त? त्यसको विषयमा तपाईहरूलाई के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।